नर्जातिर लाग्यो है त गाइज। मङ्गन वान हो गाइज यो चाहिँ गाउँको प्योर अर्ग्यानिक माछा, असला माछा।
एउटै माछा असला।
हेलो अनि राति परिसक्यो, त्यही बारी हो अब चाहिँ हामी पुग्ने बुर्तिवाङ। हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म र दाई के भन्छ अरे हामी नर्जा जाँदैछु। तपाईँहरूलाई अघि भन्ने हो तर मैले भन्न सकेन, किनभने हामी बिजीको कारणले भन्न सकेन। नर्जा जाँदैछु, तपाईँहरूले चाहिँ के भन्छ अरे बाटोमा देखाउँदैछु, हेर्दै गर्नु होला। ठिक छ नि होइन? अहिले त निन्द्रा लागेन नि होइन?
एकदम।
अहिले साह्रो गीत
कुन हो?
गीत गाउन, गीत गाउ गाउ के गाउनु पऱ्यो आउने।
ए गीत गाउन मलाई आउन्न, गीत गाउन सुन्ने मात्रै म त।
हामी चाहिँ अब भात खान लागेको, दाइले चाहिँ रोटी खानुभयो, नान रोटी। यो हो बुर्तिवाङ गाइज, बुर्तिवाङ सहर। अब यहाँ त हामी चाहिँ अर्को गाडीमा जाने हो नि त, पिकअपमा जाने हो नि त। उता वेटिङ गरिरहनु बस्नु भएको छ अरे। यहाँ दिदीको सामान निकाल्दै हुनुहुन्छ दाइ। अब हामी डाइरेक्ट के भन्छ अरे उसमा गएर भेट्नेछु उता अर्को गाडीमा। ल बुर्तिवाङको के भन्छ अरे बजार एकछिन यसो घुम्दै रहेछु हामी चाहिँ। ऊ त्यहाँ जाउँ न है, त्यो शीतल रहेछ नि त्यहाँ चाहिँ। कस्तो छ दाइ बुर्तिवाङ? रमाइलो रहेछ। रमाइलो छैन? अब हामी एकछिनपछि आधी घन्टापछि अब हामी नर्जा हिँड्छु, किनभने उता पोखराबाट आउँदै हुनुहुन्छ नि त, मान्छे प्याक बनाएर बल्ल लग्ने हो नि त। त्यही भएर बिच के यो बुर्तिवाङभन्दा उता साइडको बाटोमा आइपुग्दै हुनुहुन्छ अरे, जानुपर्छ। के ठाउँ रे?
तुरतुरे हो कि
टुटुरे कि के हो भन्ने ठाउँ। हामी चाहिँ अब नर्जातिर लाग्यो है त गाइज। बुर्तिवाङ चाहिँ भइसक्यो अब हाम्रो भेनाको गाडीमा। अब हेरौँ कति एक घन्टा कति हिँड्नुपर्छ अरे यो गाडीमा चाहिँ, अनि अर्को गाडी चेन्ज गर्नुपर्छ अरे। होइन भेनाहरू। यो चाहिँ भालबाङको पुल हो रे गाइज, यो नाम चाहिँ भालबाङ हो। मङ्गन वान हो गाइज यो चाहिँ। गाउँको नाम के हो?
सोमबार
सोमबार थेरबाङ गाउँमा आइयो अहिले चाहिँ। सो अहिले चाहिँ हामी घट्टबोट भन्ने ठाउँमा आइपुगेँ। अनि यो घट्टबोट भन्ने ठाउँबाट चाहिँ हामीले गाडी चेन्ज गरेर जानुपर्ने छ, किनभने यहाँ खोला ठुलो छ नि त। एउटा गाडी चाहिँ उता पारिपट्टि छ, हाम्रो चाहिँ गाडी चाहिँ यहाँ राख्ने रे भेनाले। अब हामी अर्को गाडी चढेर जाँदैछु। अब त्यही हो, अब यहाँबाट चाहिँ डाइरेक्ट हामी नर्जा पुग्ने छु। प्लस अब त्यो बाटोहरूमा तपाईँहरूले देखाउने छु, हेर्दै गर्नु होला है त। कति दामी छ यार हाम्रो सफा देखाएको यार पानी पनि। यो बाटो हुँदै यसरी जानुपर्छ होला। हामी चाहिँ अहिले यो दिवस भन्ने ठाउँमा आइपुगेँ, खाजा खानको लागि रोकेको। गाउँको प्योर अर्ग्यानिक माछा, असला माछा।
हजुर एउटै माछा असला।
यहीँ खोलामा उड्नु भएको दाइ तपाईँहरूले?
होइन, भर्खर मारिलिएको थिएँ, मैले बनाइदिएँ मात्रै हो।
ए पुल चाहिँ खतरा छ है जोस्।
कति कति पुरानो होला यो पुल है?
अँ के कस्तो मजा छ है। अब के भयो? ए मैले भनेको पुल त्यो हो कि ऊ त्यहाँ देख्छ त, त्यो पुल हो कि एकदम लामो छ नि त। त्यहाँबाट उता कता बाटो बल्ल चाहिँ उता के भन्छ अघि के भन्छ मैले लामिला, लामिला जाने बाटो। यो पुल तर्ने र नजाऊँ भाइ उता।
होइन यार, यो पुल त फेरि नयाँ छ त है।
थाकिसकेको छु। अँ हानेको र हामी चाहिँ यहाँ खाजा खानको लागि एकछिन रोकेको, खाजा साजा खाएर अब जानुपर्छ। अहिले चाहिँ हाम्रो यो खुङखानी भन्ने खुङखानी भ्यू पोइन्ट, यो ठाउँको नाम खुङखानी हो मामा? यो ठाउँको नाम खुङखानी हो? यो खुङखानीको एरियामा आइपुग्यो हामी। यहाँबाट चाहिँ अब हिँड्दै जानुपर्छ अरे, यताबाट जानुपर्छ नि त यो पुल हुँदै। यो पुलमा तरेको देखाउने छु। अब रात पर्छ नि त, अब त पानी नि पऱ्यो हल्का। भेनाले भन्नुभएको एक घन्टामा चाहिँ हामी पुग्छौँ अरे हिँडेर। अब हिँड्नु पऱ्यो नि त, अब पैदल यात्रा सुरु हाम्रो। हेलो खुङखानी, खुङखानी गाउँ। अब त हामी पुल तरेर जानुपर्छ गाइज, रात परिसक्यो नि त अहिले त। तर फर्किँदा चाहिँ यसमा एउटा टिकटक बनाउनु पर्छ। मन्दिर छ, मन्दिरले दर्शन पनि गऱ्यो गाइज। ल पानी पनि पर्यो। हाम्रो ग्रुपहरू उता हुनुहुन्छ, सामान मिलाउँदै हुनुहुन्छ। राति परिसक्यो गाइज, पानी पनि पर्यो। तर गजब रहेछ यार पुल तम्बु, कति दामी दामी छ है, दामी दामी। चिप्लो छ कि म नि धन्नै चिप्ले, पानीले भिजायो मामा दाइ भेनाजु। पानी पर्यो, गाह्रो छ। झन् पानी। ल त गाइस, अब भोलि बिहान चाहिँ नर्जा वल्लो गाउँबाट पल्लो गाउँ भिडियोको भिडियो बनाउने छु। आजलाई यति नै, किनभने पानी पऱ्यो नि त। अब भोलि यहीँबाट कन्टिन्यू गर्नेछु। हस् त, अहिलेलाई चाहिँ बाई बाई। सो फाइनल्ली हामी चाहिँ यहाँ भात खान लागेको अहिले चाहिँ। ल ल खाइनौ न त, ल एक बाइट ल। हस् त। यता मामाले खाँदै हुनुहुन्छ, उता हुनुहुन्छ निनी। अनि त्यहाँ काँक्रा हेर्नुहोस् न गाई, कस्तो मजाको छ यार। वा, यसले चाहिँ बिहान खानुपर्छ छोरीहरू है। सो यस्तो छ नर्जा गाउँहरू गाइस। अहिले चाहिँ कति 7:30 बजेको भ्यू हो यो। हामी चाहिँ उता अब एकछिनपछि भिडियोमा जाने कोसिस गरेछु। हेरौँ अब जान दिनुहुन्छ भन्दा हामी चाहिँ यहाँ काममा आएको नि त, यता काम गर्नुपर्छ। र एकछिन यहीँ घुम्न जान्छु भनेको हिजो त्यहाँ पारी हो नि त जाने भिडियो हुने। यो सानो देख्ने यो झर्नाको तलको गाउँ हो कि भिटाउनु हुने, त्यहाँ जानुपर्छ म। कस्तो दामी छ यार गाइस। त्यो माथि डाँडाको नाम चाहिँ छिल हाल्ने डाँडा हो अरे गाइस, छिल हाल्ने डाँडा। सानो हुने नि मामाहरू। सो गुड मर्निङ गाइज, अहिले चाहिँ हामी भिरिवन गाउँमा जाँदैछु। यहाँ गाउँदेखि यो गाउँ पनि देखाउने छु तपाईँहरूले। अलिकति गाउँ टाढा टाढा छ नि त, यहाँ चाहिँ हाम्रो गाउँ जस्तो गुजुमो छैन। यहाँ चाहिँ एकदम एक घर त अर्को घर जानेलाई लगभग 1 मिनट है त, 2 मिनट 5 मिनट लाग्ने रहेछ। तपाईँहरूले देखाउनु है त गाइज। यस्तो टाढा टाढा छ है गाउँ चाहिँ। कोही उता छ गाउँ, अनि कोही चाहिँ यता छ कि यो मकै खेतभन्दा उता साइडतिर। त्यो पारीको गाउँको नाम के होला, त्यो पनि राम्रो रहेछ त गाउँ। यो चाहिँ गाउँको स्कुल हो रे गाइज। यस्तो छ, हेर्नु सक्नुहुन्छ। यहाँको चाहिँ वडा यहाँ रहेछ, तमन खोला गाउँपालिका वडा नम्बर 6। यहाँहरूलाई धन्यवाद छ, स्वागत छ हार्दिक। यता साइडबाट हेर्दा चाहिँ यस्तो छ है गाउँ अर्को एरियातिर। न मायालुको देशमा माया लिन आइपुगे म। बिस्तारै बिस्तारै। ओ खतरा रहेछ त ठाउँ त। देखाउँ। अहिले चाहिँ हामी आधा बाटो आयो होला लगभग। ल त्यही पारी हो अब चाहिँ हामी पुग्ने भिटिवन। यस्तो छ गाइस गाउँ। त्यहाँ माथि झर्ना खतरा छ यार, त्यो झर्ना चाहिँ खतरा।
देखेको है। उमेश के त्यसमा लान्छौँ ल। हाम्रो साली पनि आउँदैछन् गरे। कहाँ घाँसमा जाने हो? उमेश भेना त्यहीसँग लाने है उमेश भेना। हामी चाहिँ नर्जाको पुलमा है, अब नर्जा गाउँ आइपुग्यो भनौँ। अब एकैछिन छ, यो पुल तर्सकेपछि आइसक्यो हामी। हामी चाहिँ यो पहिला सानोमा आउँदा भेनाहरूसँग यहाँ माछा चर्न आउँदा मैले उमेश भेनाको ए चन्द्र भेनाको चाहिँ घडी हराएर कि त्यस्तो महँगो थियो एउटा घडी, त्यो घडी हराएर चाहिँ त्यो यताउति लग्छन्। अनि पवन भेना, हाम्रो लीला भेना सबैसँग हुँदा घुमन्ते यसमा आउने माछा माछाहरू आउँथ्यो मार्न। त्यो माथिको हेर्न न झर्ना। अब हामी आइपुगे भनौँ। ठिक छ सर। ल अब चाहिँ हामी आइपुग्यो। उमेश भेना पनि देखेँ मैले हौ त्यहाँ माथि। श्री के हो दिल्ली आधारभूत विद्यालय। हामी जाने कताबाट? तलबाट जानु पर्यो है। फाइनल्ली हाम्रो भेनाको घरमा आइपुगेँ। भेनाहरू चाहिँ अहिले हुनुहुन्न क्या, त्यही पनि हामी अहिले चाहिँ हाम्रो भेनाको घर हुनुहुन्न रहेछ स्कुल त्यहाँ। खै भेना, लो भेना माथि भेना आयो। यो माथिको चाहिँ हाम्रो मूल घर हो, हाम्रो बोजूहरूको झेङ्गानहरूको। अनि यो चाहिँ हाम्रो भेनाहरूको जेठा झेङ्गानको घर। कस्तो यार यार हाम्रो पवन भेना लीला भेना त कस्तो रमाइलो हुन्थ्यो यहाँ। हाम्रो नि हुन्छ। यस्तो छ हाम्रो झेङ्गानको घर। हामी चाहिँ यहाँ उमेश भेनाको घरमा आइपुगेँ। आइपुगेर पनि जुत्ता सुत्ता फुकालेर बसेको होइन सर। यस्तो छ हाम्रो भेनाको घर। खाँदैछु हामी चाहिँ।
आइमा म जाने भन्छु अरे ए जान्बो करे गइसितो गई म जस्तो।
खाना खाँदै बाहिर आगममा बसेर टक्क उता भ्यू हेर्दै हाम्रो फुपूटा बसिराख्नु भएको। हामी चाहिँ यहाँ पोखरा भन्ने ठाउँमा आएँ। नर्जा गाउँ भित्रीमा नपर्छ, तर यो एरियाले चाहिँ पोखरा भन्छ गाइस। हामी चाहिँ एकछिन तार हानेकोमा जाँदैछु, तार हान्दैछु मैले नि हान्ने एकछिन। दर्शक ल अहिले चाहिँ हामी झर्ना हेर्न जाँदैछु हाम्रो भेनासँग। झर्नाको नाम चाहिँ छिपछिपी है भेना, छिपछिपी। अनि के के भन्नुहुन्थ्यो नि, उतै गएर देखाउने छु, हेर्दै गर्नुहोला। झर्नामा जानको लागि यो दाफी चरनिर आइपुगेँ। यो माथिको यो सेप देख्छ नि, यो चाहिँ नौदल्ले हो है त। यहाँको एकदम फेमस, यहाँको क्लब पनि नौदल्ले युवा क्लब भनेर राखेको चाहिँ यो दल उबाट हो है त। माथिको पहाडबाट कस्तो मजा लाग्छ। यहाँबाट चाहिँ हाम्रो गाउँ अनि हरेक ठाउँको भ्यूहरू देख्छ। हामी जाने चाहिँ त्यहाँ हो, त्यहाँ माछा आउँछ, तर अलि खोला सुकेर रहेछ क्या अहिले चाहिँ। आउँदैछ दाइ, आउँदैछ। My God, कस्तो दामी यार। अम्बो, त्यसमा बसेर अनि फोटो खिच्नु मजा आउँछ यार त्यतिखेर। सो फाइनल्ली हामी चाहिँ यहाँ झर्नामा पुगेर पनि फोटोसोटो भिडियो खिच्दा यति खुसी भयो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने नर्जा आउनु होला है त यो झर्नामा।
मजा छ। यसको लागि चाहिँ हाम्रो उमेश भेनालाई धेरै धेरै धन्यवाद, त्यस्तो राम्रो ठाउँमा ल्याइदिनु भयो हाम्रो लागि। अब चाहिँ हामी फर्किन्छौँ होला, यहाँ एकदम जाडो रहेछ क्या, यस्तो हावा आउने कि यति ठुलो हावा आउने। अझै योभन्दा माथि नै ठुलो छ अरे, लामो छ अरे झर्ना, हामी चाहिँ जान सकेन है त। अहिले त। राम्रो ठाउँमा पुग्नको लागि अलिकति सङ्घर्ष पनि गर्नुपर्छ, त्यो त थाहा भएकै कुरा हो गाइज। यस्तो ठाउँमा हिँडिरहेछौँ हामीहरू, त्यति रिस्क त छैन, हल्का राम्रो ठाउँमा आउनुको लागि यति सङ्घर्ष त गर्नु पऱ्यो नि त होइन।
यतिको त चाहियो नि। अनि बल्ल पो राम्रो ठाउँ हेर्न पाइन्छ, मेमोरी हुन्छ सधैँको लागि।
त्यही त, त्यही त। अनि ल अब दाना माग्न आए जस्तो छ है नि, कस्तो मजाले फिन्जाएको है। वाह, ए आइज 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 आइज, वाह कस्तो दामी देखेको यार। आइज आइज हजुर, यही हो, यही हो गरे। अब लगाऊँ ल। पवन भेना यता हेर्नु पऱ्यो, लीला भेना पवन भेना मम्मीले हेर्नु पऱ्यो। यस्तो छ हेर, अनि यहाँ हेर दामी छ दामी। अहिले चाहिँ हामी गएँ नर्जा छोडेर, भिडियो पनि छोडेर बाई बाई नर्जा। फेरि फेरि आउँदै गरौँ ल होइन दाइ? सुन होइन, कस्तो माया लाग्छ कि है, आफ्नै ठाउँ जस्तो लाग्छ यार। ल बाई बाई नर्जा अनि भिडियो बन। अहिले चाहिँ हामीहरू यहाँ नर्जाबाट हामी फर्किँदैछु। धेरै धेरै मिस गरेको छु नर्जा गाउँलाई, अनि हाम्रो उमेश भेना, हाम्रो फुपूलाई